यो अब तपाईहरूलाई चाहिँ हामी सबै कुरा सबै दृश्यहरू देखाउँदैछौँ। आज यहाँ चाहिँ तपाईँको फोहोरहरू चाहिँ तपाईँको यहाँबाट चाहिँ तपाईँको बञ्चरे डाँडातिर फोहोर व्यवस्थापन भइरहेको छ। जुन यहाँको स्थानीयहरूको माग थियो त्यो स्थानीय मागहरू पुरा भएर यहाँ बञ्चरे डाँडातिर चाहिँ यहाँको फोहोर व्यवस्थापन भइरहेको छ। दर्शकवृन्द, तपाईँलाई हामी यहाँ यो डाँडाहरूमा यहाँ सबै यो फोहोरहरू देखाउनेछौँ। माथि जाउँ सर, आउनु। यहाँ हेर्नु तपाईँ फोहोरै फोहोर छ। यहाँ सिसाहरू पनि हुनसक्छ। हामी यो बिस्तारै बिस्तारै अब यता हेर्नु कति काठमाडौँको जति पनि फोहोर छ दर्शकवृन्द, काठमाडौँको जति पनि फोहोर छ यो सिसडोलमा चाहिँ पहिला फोहोर व्यवस्थापन गरिन्थ्यो। अब यताउता पनि देखाउनु सर, यताउता गाउँ छ है। यो फोहोरको जुन तपाईँको एउटा यो फोहोरको जुन एउटा स्मेल छ यो चाहिँ तपाईँको 2-3 किलोमिटर पर हामी अघि आउँदाखेरि पनि हामीले जुम गरेर देखाउनु छ त्यहाँ। यदि यो पुरै गाउँहरू हो दर्शकवृन्द, यता पुरै फोहोर फाल्ने, उता चाहिँ पुरै गाउँहरू छ है। अब कसरी बस्छन् होला यहाँको जनताहरू? अब यता यो पुरै फोहोर फालेको छ, यो हेर्नु पुरै तपाईँको। आज चाहिँ यहाँबाट के अरे बञ्चरे डाँडातिर फोहोर व्यवस्थापन भइरहेको छ। यहाँ हेर्नुहोस्, यता यी सिसाहरू हेर्नुहोस्, यो यहाँ हिँड्दा पनि एकदम गाह्रो, बाटो पनि अप्ठ्यारो छ। तपाईँहरू हेर्दै हुनुहुन्छ United online TV. United online टिभीमा म विवेक चन्द। दर्शकवृन्द, आज हामी यो काठमाडौँको जो जति पनि फोहोर आउँछ यो फोहोर फाल्ने ठाउँमा छौँ। आज हामीले मास्क लगाएका छौँ, किनभने यहाँ तपाईँको 2 किलोमिटर परसम्म पनि यस्तो तपाईँको एउटा यो एउटा गनाइरहेको छ, जुन एउटा यहाँका स्थानीयहरू कसरी बस्छन् भन्ने कुरा पनि त्यो एउटा यहाँको स्थानीयहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। जुन यो सिसडोल छ, सिसडोलमा चाहिँ जुन तपाईँको यो पहिला यो फोहोर फाल्ने ठाउँ थियो, अहिले चाहिँ तपाईँको यहाँबाट चाहिँ यो फोहोर चाहिँ अब बञ्चरे डाँडामा चाहिँ बञ्चरे डाँडातिर चाहिँ फोहोर को चाहिँ व्यवस्थापन भइरहेको छ। आज हामी सिसडोलमा आएका छौँ। अब यहाँको स्थानीयहरूसँग हामी केही कुराकानी गर्नेछौँ। अब यता हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो फोहोरै फोहोर। हामीले मास्क बिना प्रयोग गरेर यहाँ बस्न सकिन्न, किनभने यति गनाइरहेछ यहाँ, यस्तो ठाउँ छ यहाँ पुरै। अहिलेसम्म अब यहाँको स्थानीयहरू कसरी बस्छन् होला भन्ने कुरा हामीले अब त्यही त अब यति फोहोर यो ठाउँ छ है।
रोक त नलाउनु पर्ने हो। फोहोर भने त अब जहाँ पनि त्यो एउटा अब टेबल टक गरेर चाहिँ सुल्झाउनु पर्ने कुरा हो त्यो त। अब लोकल पिपल र अब त्यो हायर अथोरिटिजहरूले त्यति हो, अरू त के भन्नु।
अहिले अब फोहोर व्यवस्थापन यता तपाईँको फोहोर फाल्ने अनुमति दिइसकेपछि तपाईँलाई कस्तो लागिरहेको छ?
राम्रै हो त्यो। अब जतातिर रोड साइडतिर सबै फैलिरहेछ, अब त्यो हटेपछि त अब हामीलाई पनि राम्रै हुन्छ, सजिलो हुन्छ नि।
यो अब तपाईँहरूलाई चाहिँ हामी सबै कुरा सबै दृश्यहरू देखाउँदैछौँ। आज यहाँ चाहिँ तपाईँको फोहोरहरू चाहिँ तपाईँको यहाँबाट चाहिँ तपाईँको बञ्चरी डाँडातिर फोहोर व्यवस्थापन भइरहेको छ। जुन यहाँको स्थानीयहरूको माग थियो त्यो स्थानीय मागहरू पुरा भएर यहाँ बञ्चरी डाँडातिर चाहिँ यहाँको फोहोर व्यवस्थापन भइरहेको छ। दर्शकवृन्द, तपाईँलाई हामी यहाँ यो डाँडाहरूमा यहाँ सबै यो फोहोरहरू देखाउनेछौँ। यस्तो देखाउनु,
फोहोरको बारेमा चाहिँ यहाँ फोहोर व्यवस्था गर्दाखेरि यहाँ विरोध गरेको छ, यहाँ वज्र डाँडा।
यहाँ हेर्नु तपाईँ फोहोरै फोहोर छ। यहाँ सिसाहरू पनि हुनसक्छ। हामी यो बिस्तारै बिस्तारै अब यता हेर्नु कति काठमाडौँको जति पनि फोहोर छ दर्शकवृन्द, काठमाडौँको जति पनि फोहोर छ यो सिसडोलमा चाहिँ पहिला फोहोर व्यवस्थापन गरिन्थ्यो। अब यताउता पनि देखाउनु सक्छ, यताउता गाउँ छ है। यो फोहोरको जुन तपाईँको एउटा यो फोहोरको चाहिँ तपाईँको 2-3 किलोमिटर पर हामी अघि आउँदाखेरि पनि हामीले जुम गरेर देखाउनु छ त्यहाँ। यदि यो पुरै गाउँहरू हो दर्शकवृन्द, यता पुरै फोहोर फाल्ने, उता चाहिँ पुरै गाउँहरू छ है। अब कसरी बस्छन् होला यहाँको जनताहरू? यता यो पुरै फोहोर फालेको छ, यो हेर्नु पुरै तपाईँको। आज चाहिँ यहाँबाट के अरे बञ्चरे डाँडातिर फोहोर व्यवस्थापन भइरहेको छ। यहाँ हेर्नुहोस्, यता यी सिसाहरू हेर्नुहोस्, यो यहाँ हिँड्दा पनि एकदम गाह्रो, बाटो पनि अप्ठ्यारो छ।
हामी आज।
मास्क सास्क केही लाउनु भएको छैन।
अब यो बाटो झरिसक्यो, अब यस्तो गनाउँछ के गर्ने अब? मास्क कसको छैन के।
कतिचोटि आउनुभयो हो?
मैले अब पछि यो बाटो
कस्तो छ तपाईँलाई के भन्नुहुन्छ यहाँ? तपाईँ कस्तो
अनि तपाईँले त अब कसरी भात खान्छ, कसरी यो बाटो मान्छे हिँड्छ भने त्यो त अनि भन्नै नहुने, पुरै गनाएछ।
सरकारले चाहिँ लापरवाही गरिरहेछ।
धेरै छ।
तपाईँ माथि यो के हो?
त्यो मेरो कुखुराको चाला हो,
कुखुराको चला। बस्नु कता हो तपाईँ?
बस्ने मैले कलङ्की
कलङ्की बस्नुहुन्छ। कलङ्कीबाट यो हिँड्दै आउनुभएको?
हिँड्दै आएको।
ए, कस्तो लागिरहेको छ यो ठाउँका बासिन्दाहरू कसरी बस्छन् जस्तो लाग्छ तपाईँलाई?
अब यहाँ किनकि अनि मैले चाहिँ अनि यो फोहोरसम्म गनाउँछ क्या, माथि थियो नि, माथि डाँडामा यो त फोहोर यता छ, तर माथिसम्म चाहिँ अनि गनाइगएको छ क्या।
हामीले एक दिन
त्यही त, अब यहाँको फोहोर व्यवस्थापन चाहिँ भइरहेछ।
जस्तो लाग्छ होइन, कसरी बसेर होला होइन?
अनि यो त अब त्यही भएर नि यो सत्र पानी बसेछ, उनीहरू कसरी भात खान्छ, कसरी अनि यहाँ बसेछ भन्ने त्यो त
हुन्छ, हस्, धन्यवाद।
ल।